आइपुग्यो। जय मसीह।
जय मसीह हजुर, जय मसीह। आराम हुन्छ हजुर?
हजुर, जय मसीह, धन्यवाद।
ल स्वागत छ हजुरहरूलाई।
जय मसीह भाइहरू, जय मसीह।
34मा दाउदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा नै गर्व गर्नेछ र कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। आमेन। हामी एकसाथ उहाँको नाउँ उच्च पार्नेछौँ, किनभने हर समय हाम्रो साथमा हुने परमेश्वर हुनुभएको कारणले हामी यो समय उहाँलाई एकछिन हामी धन्यवाद दिनेछौँ। हामी सायद मलाई विश्वास छ यहाँहरूले हिजो सुत्नुभन्दा अगाडि प्रभुसँग तपाईँ प्रार्थना गर्नुभयो होला, मलाई एक दिनको आयु थपिदिनुहोस्, मलाई रातभरि सुरक्षा गर्नुहोस् भनेर। अनि हामीले साँच्चै नै प्रभुसँग त्यहीँ बस्नु होला, त्यहीँ उभिनु होला, अगाडि बोलाउनु ठिकै छ। हाम्रो अट्टु र थेजा दुईजना भेरूहरू उहाँ दाजुभाइ हुनुहुन्छ। ओके हुन्छ, उहाँलाई यसो खदा गरेर। अनि हामीसँग ओके त्यसरी नै हाम्रो सन्देश सर पनि हुनुहुन्छ, उहाँ काठमाडौँबाट हुनुहुन्छ, उहाँ काठमाडौँ बिलोङ्स गर्नुहुन्छ सन्देश सर। उहाँले पनि आज हामीलाई धेरै कुराहरू सिकाउनुहुनेछ। पछाडि हुनुहुन्छ हाम्रो मम्मी, नाम चाहिँ मलाई ठ्याक्कै बिर्सिसकेँ, तर मम्मी जस मम्मीलाई पनि हामी स्वागत गर्नेछौँ। र उहाँ सँगसँगै हाम्रो बुटवल बेथानी ब्याप्टिस्ट चर्चको पास्टर पनि हुनुहुन्छ अर्जुन थारू सर हो है। ओके, हाम्रो अर्जुन पास्टर अर्जुन सरलाई पनि एकछिन खदा लगाएर हाम्रो मण्डलीमा स्वागत छ यहाँलाई। ओके, धन्यवाद यहाँहरूलाई। र जति पनि हामी स्थानीय मण्डलीबाट हाम्रो बुटवल मुर्गिया बेथानी ब्याप्टिस्ट मुर्गियाबाट पनि केही भाइहरू आउनु भएको छ, यहाँहरूलाई पनि एकदमै स्वागत।
केही छैन, यत्तिको मलाई चल्छ, मैले बुझेँ होला।
तपाईँहरूले बुझ्नुभयो नि? सार्ने होइन नि, आफै आफै गर्नुपर्छ, नसार्ने, आफै गर्नुहोस् ल। आफू बिग्रियो भने केही छैन, आफै आफै गर्नुहोस्। किन तपाईँहरू एक एकजनाले बुझ्नुभयो भने सजिलो हुन्छ। साथीलाई नदेखाउने है, आफै गर्ने नि, मिस्टेक भयो भने केही हुँदैन है, आफै कोसिस गर्ने, आफै ट्राई गर्ने। अगाडि लेखेको छ नि, तपाईँले उता हेरिरहनु पऱ्यो नि, तपाईँको यहीँ होला नि, यहाँ लेखेकै कुरा यहीँ हुन्छ नि। कहाँ छ लेख्नु भएन? ए यही, योभन्दा अगाडि यहाँ लेखेको छ त तपाईँले, हो। अब यहीँबाट तपाईँले लेख्दै लेख्दै यहीँ सर्ने। अब जस्तै ईबाट छ भने ईबाट सुरु गऱ्यो नि, ई एफ एफ सार्प होइन, कहाँ पुग्नुभयो? ए, अब ए सार्पसम्म पुग्नु भएन, अब बी सी, अब सीबाट फेरि यहाँबाट जाने। सीको लेख्नु भएको छ अघिको? लेख्नुभयो, ए यहाँ लेख्छ नि हो, C C C sharp D यसो लेख्दै जाने नि। अब ए सार्प लेख्नुहोस् यहाँ। अब ए सार्पबाट के आउँछ, यहीँ हेर्दै जाने नि, बी, अब अर्को छ सी, अब सी पुग्यो, अब सी याद भएन, यहाँ जाने, सी पछि के छ? हो, बुझ्नुभयो अहिले? हो, अब त्यसपछि के छ? डी होइन, अनि डी, डी सार्प, अनि त्यसपछि ई। अब यहाँबाट निकाल्नुहोस् त, डब्लुडब्लुएच डब्लुडब्लु, यो फर्मुला लगाएर अब डीको ईको स्केल निकाल्नुहोस्। तपाईँले निकाल्नुभयो? ठिक छ, गर्नुहोस् गर्नुहोस्, राम्रो हुँदैछ। अलिक तल लेख्नुहोस् न त्यो, यो लेख्दाखेरि चाहिँ यो ईको निकालिसक्नुभयो?
छैन, एफ निकालेँ पहिला।
ए एफको अलिक तल लेख्नुहोस् न, अनि सजिलो हुन्छ है। यो डब्लु एउटा भयो, डब्लु भयो, अब एच ए सार्प हुनुपर्ने यहाँ होइन, एउटा डब्लु भयो, होल भयो होइन, अर्को डब्लु होल भयो, अब अर्को हाफ मात्रै हो नि त एच होइन, खै त त्यो डब्लुडब्लुएच कहाँ लेख्नु भयो?
यहाँ छ।
ए डब्लु डब्लु दुइटा भयो, डब्लु डब्लु, अब एच मात्रै हो नि त ई हाफ होइन, यहाँ हाफ भनेको त यहाँसम्म मात्रै हो, ए सार्प, यहाँ ए सार्प हुन्छ है, अनि फेरि ए सार्पबाट सी हुँदै जान्छ।
हाफ।
गर्नुहोस् त, बुझ्नुभयो तपाईँले? बुझ्नु भएन? डीको डिइएस, अब ईको निकाल्नुहोस्, ईको गर्नुहोस् त्यसरी,
मिलेन सर।
मिलेन?
E F sharp
मुनि लेख्दै जानुहोस् न, ई एफ सार्प, अनि अब यो एउटा डब्लु भयो, अब अर्को डब्लु यहाँबाट जाने नि, अर्को डब्लु यहाँ, जी सार्पमा तपाईँले एकैचोटि एच गरिहाल्नु भएको छ नि, यहाँ अर्को डब्लु पनि छ नि त होइन, एउटा डब्लु यो यहाँदेखि यहाँसम्म भयो, अर्को डब्लु हो, ठिक छ, अब मिल्दै गयो।
S जी सार्पमा जाने।
ल गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, भेरी गुड। ल यहाँ सक्नुभयो तपाईँहरूले लेखेर? ल गुड। अब हामी उसमा जाउँ ल, अब बिट प्र्याक्टिस। ल अब सबैजनाले यता हेर्नुहोस्, भाइले लेख्नुभयो? ल अब यो यसको नाम के अरे? Whole note. Whole नोटको कति काउन्ट? 4 काउन्ट। अनि यो हाफ नोटको 2 काउन्ट, अनि यो क्वार्टर नोटको 1 काउन्ट, अनि यो 8 नोटको हाफ काउन्ट है। अब यसलाई कसरी बजाउने भनेर म देखाउँछु ल। ल फर्स्टदेखि है, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। गुड। बुझ्नुभयो तपाईँहरूले? राम्रोसँग बुझ्नुभयो? ल तपाईँले मात्रै बजाउनुहोस् ल, रेडी? ल 1 2, उहाँ भाइले मात्रै है, हिरोले। के अरे नाम? इसाक। ल इसाकले बजाउनु, हात या राम्रोसँग राख्ने, यसरी यसरी, ओ त्यसरी, ओ त्यसरी है। रेडी? 1 2 3 4।
3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 2 3 4 1 2 3 4 1। Good. ल, उहाँको लागि ताली बजाइदिनुहोस् सबैजनाले।
Vibrate, right? Sustain, okay. But if you stop this, then it's still mute. Look, mute, no sustain, but sustain, okay. So you keep it sustain. 1, 2, 3, 4. 1, 2, 3, 4. Okay. So there is no problem.
नेपालीमा।
Okay. So we can practice like this also. I'll show you how to practice. 1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4. 2, 3, 4. 1, 2, 3, 4.
1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4.
How do you call that? One note. Excellent. Okay, clear? No confusion? Okay, now we are going to learn half note. Okay, from. Okay, which chord? Okay, ladies, which chord? C.
We will learn 1, 2, 3, 4. Okay, little mistake there.
हाम्रो अझै मिलेको छैन।
Slow down there, slow down.
यति हामी स्लोमा जानेछौँ है।
One. 1, 2, 3, go. Good. Let's combine the first and the second.
They are playing in rest also.
They're playing rest.
Oh.
Yeah.
We have to keep silence in rest, no?
ताली चाहिँ हामी बजाउनेछौँ तर मुखले चाहिँ हामी
No, no, no.
ए ओके, ए Okay okay.
बोल्ने छैनौँ।
This is okay. 1, 1, 2, 3, go. Good. The third line. Rest, whole note rest, all right? And whole note. So it will be da, da, da. Got it? Here we go. 1, 2, 1, 2, 3, go.
सबैजनाले गर्नु है।
You need to control your speed.
हामी हाम्रो गतिलाई चाहिँ हामी नियन्त्रण गर्नेछौँ, नियन्त्रण।
You're going too fast. Again, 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 again.
हामी फेरि गर्नेछौँ है। हामी कोही पनि नलजाउनु।
गर्नु गर्नु प्र्याक्टिस त्यो फर्स्टदेखिको अघिको आफै। अब यो चाहिँ हामीले अब यसमा चाहिँ हामीले 1 एन्ड 2 एन्ड अघि चाहिँ 1 2 3 4 गरेको थियौँ, 1 एन्ड 2 एन्ड अब छिटो छिटो टक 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 हुन्छ ल। ल 1 2 3 4 1 and 2 and 3 and 4 and ए यस्तो यस्तो 1 and 2 and 3 and 4 and यस्तो हुन्छ साउन्ड चाहिँ है। 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and है। यस्तो यस्तो होइन, सिधा सिधा हान्नु न, सिधै हान्नु है प्र्याक्टिस। ल फेरि 1 2 3 4 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and है। ल फेरि 1 2 3 4 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and। अब फर्स्टदेखि है अघिको होल नोटदेखि 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3। अब हाफ 1 2 3 4 1 2 3 4 1 2 3 4। अब quarter 1 2 3 4 1 2 3 4 1 2 3 4 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and। अब राइटले भयो, अब लेफ्टले गर्नुहोस् त्यही कुरा। ल ल गुड, ठिक छ।
हेरिदिनु हेरिदिनु मिल्यो कि मिलेन?
अब तपाईँहरू यो स्केल निकाल्नु भयो होइन। अब चाहिँ तपाईँहरूले यसरी कर्ड निकाल्नुहोस्, यी 1 3 5 युज गरेर। अब यसको 1 2 3 4 5 6 7 8 लेख्नुहोस् होइन।
हजुर,
अनि यो फर्मुला युज गर्नुहोस् 1 + 3 + 5।
सबैमा फर्मुला युज हुने 1 3 5 हो।
सब यही सी मेजर कर्डमा त यही फर्मुला युज हुन्छ है। 1 + 3 + 5 गर्नुहोस् त। 1 2
4 6
अब 1 प्लस 1मा के छ
1
डी, अब 3मा F sharp, अनि अर्को
F 5मा A
5मा के छ ए। हो, तपाईँको यो चाहिँ D major scale, D major chord भयो, सरी।
D।
हो, अब यसो सबैको निकाल्नु, बुझ्नुभयो तपाईँहरूले? अब यसरी तपाईँले कर्ड निकाल्दै जानुहोस्, यो सुरुमा निकालेको जस्तै यो 1 3 5 युज गरेर 1 2 3 4 लेख्नुहोस् सबैमा, 1 2 3 4 5 6 7 8 लेख्नुहोस्। अनि यो 1मा के छ त्यो लेख्नुहोस्, मुनि 3मा के छ, 5मा के छ, अनि त्यो है यसमा लेख्ने। ए thank you. यो चाहिँ सबै ब्रिटिस नेम है। अघि होल नोट हाफ नोट भनेको सबै अमेरिकन नेम्सहरू। अनि अर्को 8 नोट पनि लेख्नुभयो। 8 नोटमा के लेख्नुभयो? क्वेभर, QUAVER, क्वेभर है, QUAVER, क्वेभर
tape टाँसेछ, tape टाँसेछ, त्यही भएर।
पेन्सिल युज गर्नेहरूलाई सार्पनर चाहियो भने भन्नु ल।
है।
चाहियो। म कस्तो ज्ञान।
ल फेरि अब 1 2 3 4 1 2 3 4 1 2 3 4 1 and 2 and। मलाई हेर्ने होइन नि, कपीमा हेर्नुहोस् न भनेको, कपीमा जे छ त्यो बजाउने हो त। 1 2 3 4 1 2 3 4 1 and 2 and 3 and 4 and। फेरि स्टप स्टप, त्यहाँदेखि धेरै छैन नि होइन, त्यति मात्रै हो। ल फेरि फर्स्टदेखि 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 and 2 and 3 and 4 and एन्डसम्म मात्रै हो, धेरै भयो। काउन्ट गर्ने, सबैले काउन्ट गर्नुहोस् ल। अब 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 and 2 and 3 and 4 and good.
भन्न परिहाल्छ नि।
ल दाइ, कति सिक्नुभयो? अब चर्चमा गएर धमाका मचाउने है दाइ। कति सिक्नुभयो? ए, यहाँ त पानी खतम भएछ।
कति फोटो छ मेरो त यस्तो गिटार समातेको।
त्यो झोलामा छ होला।
मैले हालिहाल्छु त, हाल्नु।
म रेस्पोन्स गरिहाल्छु याद भयो भने।
ढिलो हुन्छ।
ए आउँदै त रुबिनाहरू।
980
कता उता
89 422 64।
ल धन्यवाद, राम्रोसँग जानु है।
ल ल, राम्रोसँग प्र्याक्टिस गर्नु होला अनि यसो भिडियो खिच्दै पठाउनु होला है। This is interesting.
It was very good. Jai Masih, have a safe journey.
Jai Masih ल, thank you.
जय मसीह।
ल, जय मसीह।
गिफ्ट ल्याइदिनु होस्।
ए हो, मेरो लागि गिफ्ट। Thank you, धन्यवाद। ल, राम्रोसँग प्र्याक्टिस गर्नु होला है। अब पछि आउँदा एकदम राम्रो बजाएको देख्नु पाऊँ। जय मसीह। हजुर, ल हामी जय मसीह, जय मसीह दाइ, फेरि पछि भेटौँला। हजुर, जय मसीह।